एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज।
का कार्यकारी उपप्रधान के विनायक शर्माका बुधबारको अनुसन्धान अनुमति खुला सडक अभियानको शनिबार उद्घाटन गर्दै भन्नुभयो।
नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, नेपालको संविधान 2072ले स्वास्थ्यलाई मौलिक हकको रूपमा स्थापित गरेको छ।
पण्डितले वातावरण प्रदूषण गर्ने र कारबाही गर्न सजगता अभियान बताउनुभयो। मन्त्री पण्डितले आगामी वैशाख 1 गते भोटपुर महानगरमा सञ्चालनमा अवस्थामा हरियो स्टिकर नहुने सवारी साधनलाई प्रतिवर्ष लगाउने बताउनुभयो।
गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनु सरकारको जिम्मेवारी हो। चिकित्सा शिक्षा गुणस्तरीय भयो भने मात्रै चिकित्सा सेवा गुणस्तरीय हुन सक्छ।
कालो स्टिकर पाइँदैन, त्यस्ता सवारी साधनलाई प्रतिबन्ध लगाएर 5 दर्जन कर्मचारीलाई समेत कारबाही गरिने उहाँले नसुन्ने प्लास्टिक उत्पादन गर्ने बच्चा लगाई त्यसको विकल्पमा झोला प्राथमिकता दिनुपर्ने बताउनुभयो।
तर पछिल्लो समयमा चिकित्सा शिक्षामा र चिकित्सा क्षेत्रमा विभिन्न प्रकारका विकृति र विसङ्गतिहरू छन् भन्ने आवाजहरू पनि उठ्दै आएका छन्। यसर्थ आज हामी यो कार्यक्रममा चिकित्सा शिक्षा सम्बन्धी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर अर्जुन कार्की।
त्यस्तै मन्त्री पण्डितले वातावरण प्रदूषण नगरी कालो वातावरणमा आएका नेताहरूका मुद्दे वातावरण मैत्र बनाउने र गलत ढङ्गले
डाक्टर, स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते।
सञ्चालन गर्नेलाई
आरामै हुनुहुन्छ
ठिक छ।
कारबाहीको।
डाक्टर? यहाँको विचारमा होइन, जस्तो अहिले चाहिँ पटक पटक चिकित्सा क्षेत्रमा देखिएको विकृति विसङ्गति विरुद्ध भन्दै डाक्टर केसी आमरण अनसन बसिरहनु भएको छ, उहाँलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ त?
अनि उहाँले अब जुन मुद्दाहरूमाथि टेकेर उहाँले अब यो धेरै वर्षदेखि नै उहाँहरू आन्दोलन अहिले चाहिँ 14औं 15औं अब कतिमा पुग्दैछ, हुन लाग्दैछ होइन।
अब 15 हुन लाग्दैछ भनौँ न। हजुर।
त्यसो भएको हुनाले उहाँको चाहिँ त्यो विषयवस्तुप्रतिको प्रतिबद्धता, आम नेपाली नागरिकहरूलाई चाहिँ एउटा स्वास्थ्य रहन पाउने, स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा लिन पाउने उनीहरूको जुन अधिकार हो, त्यो अधिकारको प्राप्ति अथवा त्यो अधिकारको चाहिँ भावना जे छ संविधानमा, त्यसको चाहिँ मूर्त रूपमा नै साकार होस् भन्ने एउटा पवित्र उद्देश्य राखेर चाहिँ उहाँले चाहिँ जुन सङ्घर्ष र एउटा अभियान चलाइराख्नु भएको छ, उहाँको आशय, उहाँको चाहिँ त्यसमा चाहिँ निष्ठामा चाहिँ हामीले शङ्का गरिराख्नुपर्ने कुराहरूमा आवश्यक छ भन्ने मलाई लाग्दैन। अब कतिपय विषयहरूमा उहाँले चाहिँ कहिलेकाहीँ
तर पछिल्लो समयमा होइन, उहाँले चाहिँ संवैधानिक निकायहरू भयो, त्यति मात्रै नभएर अहिले त भर्खरै सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशमाथि पनि प्रश्न चिन्हहरू उठाउनु भएको छ। उहाँले यसरी अदालतमाथि उठाएका प्रश्नहरूलाई यहाँले कस्तो रूपमा हेर्नु भएको छ?
अब उहाँले चाहिँ जुन आक्षेपहरू लगाउनु भएको छ, त्यो आक्षेपहरूको वस्तुगत आधारहरू के के हुन्, ती चाहिँ पुष्टि हुने खालका चाहिँ हुन् कि होइनन् भन्ने कुरा त अब अहिले यही कुरा समेत सम्माननीय प्रधान न्यायाधीशजीकै बारेमा पनि यो सम्मानित अदालतमै यो चाहिँ विचाराधीन रहेको खालको अवस्था भएको हुनाले त्यो पुष्टि छ हुने आधार छ छैन, प्रमाणहरू तथ्यहरू के हुन् भन्ने कुरा त उसैले केलाएर नै एउटा चाहिँ निर्क्योल देला होइन। तर के छ भनेर भनेपछि एउटा यो चिकित्सा शिक्षाको क्षेत्रलाई तपाईँले एकदमै सीमित एउटा चाहिँ सङ्कुचित दृष्टिकोणले विचार गर्दाखेरि यो मेडिकल स्कुल, एउटा भवन, शिक्षकहरूको भर्ना, प्रयोगशालाहरू, अस्पतालका चाहिँ बिरामीहरू आएका आएनन् भन्ने जस्ता कुराहरूले मात्रै सीमित गरेर पनि हेर्न सकिने। अब अलिकति चाहिँ यसलाई अलिकति व्यापक दृष्टिकोण दिएर हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ नि विभिन्न चाहिँ न्यायालयहरूबाट पनि बेला बखतमा यति मात्रै भर्ना दिए पुग्छ भन्नेमा चाहिँ होइन, यति नै दिनुपर्छ भन्ने खालको चाहिँ सिट सङ्ख्याकै बारेमा पनि बोलेको, अथवा चाहिँ नि यो गर्न पाइँदैन भन्दाखेरि पनि त्यो चाहिँ नि स्टे अर्डरहरू जुन भन्छ त्यस्तोले पनि चाहिँ त्यसलाई चाहिँ नि फेरि पुनर्विचार गर्नलाई चाहिँ बाध्य पारेको, त्यस्ता खालका पनि एउटा घटनाक्रमहरू भएको हुनाले उहाँको विचारमा अब यो न्यायको क्षेत्रबाट पनि अलिकति अनावश्यक रूपमा नै यो पेसागत शिक्षामा चाहिँ हस्तक्षेप भएको हो कि कुनै चाहिँ नि अब जानेर नजानेर नियतवश अथवा चाहिँ नि नियतवश नभएर जुन हस्तक्षेप भइरहेको भन्ने चाहिँ उहाँको बुझाइरह्यो र त्यो बुझाइबाट चिकित्सा शिक्षाको गुणस्तरीयता चाहिँ कायम हुनुपर्छ भन्ने उहाँको जुन प्रतिबद्धता छ त्यसमा आँच पुग्ने क्रममा कहीँ कतैबाट बारम्बार त्यस्तो खालका निर्णय प्रक्रियाहरूमा चाहिँ नि पूर्वाग्रहहरू झल्किने खालका चाहिँ नि भएको कारणले यो तहसम्म चाहिँ नि आक्षेपहरू आएको हुन सक्ने सम्भावना चाहिँ छ।
तर यसमा हामीले तपाईँ र मैले धेरै बोलिराख्नु किन परेन भनेपछि अब अदालतले नै यसको निर्क्योल गर्ने भनेर विचाराधीन विषय भएको हुनाले सायद उसले चाहिँ एउटा आफ्नो निष्कर्ष सुनाउला।
अब अर्को कुरा डाक्टर होइन, भनौँ चिकित्सा क्षेत्र सुधारका लागि अनसन नै चाहिँ किन आवश्यक?
हजुर,
के अनसनबाट नै चिकित्सा क्षेत्र सुधारको सम्भावना छ त? कि अनसन एउटा हतियार मात्रै हो र अन्य माध्यम अन्य उपायहरू नै छैनन् र चिकित्सा क्षेत्र सुधारका लागि?
होइन, अहिले नेपालको सन्दर्भमा त अनसनले त असाध्यै प्रभावकारी नै हतियार रहेछ भन्ने कुरा नै सिद्ध हुँदै आयो।
के छ तपाईँको विचार?
किनभने अरू कुराहरू तर्क वितर्क गरेर छलफल गर्दाखेरि कहिले पनि त्यो कार्यान्वयनको तहमा आइ नपुग्ने होइन। उहाँ चाहिँ अनसन बसेपछि सरकार पनि चाहिँ एउटा सम्झौता गर्नलाई बाध्य हुने, अनि त्यस पछाडि चाहिँ विभिन्न आयोगहरूको पनि निर्माण हुने। जस्तो माथिमा आयोगकै कुरा गर्नुहोस्, अब उहाँले नै चाहिँ यो हुनुपर्दछ, यो चिकित्सा शिक्षामा चाहिँ एउटा राष्ट्रिय रूपमा हाम्रो एउटा स्पष्ट नीति नभइकन यो चिकित्सा शिक्षा जस्तो खालको कुरामा चाहिँ जथाभावीसँग सम्बन्धन दिने, सङ्ख्याहरू बढाउने यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। फिसहरूको पनि एउटा चाहिँ व्यवहारिक र एउटा वैज्ञानिक आधारहरू हुनु पर्यो। कुनै मेडिकल कलेज विषयले जति मन लाग्यो त्यति चाहिँ एउटा फी तोक्न पाउने, त्यसरी चाहिँ गर्नु हुँदैन भन्ने जस्ता कुराहरूमा उहाँले जे आवाज उठाएर चाहिँ नि त्यसको सम्बोधन गर्नलाई बाध्य तुर्याउनु भयो, त्यसले गर्दाखेरि चाहिँ नि अब यो त आन्दोलन त सशक्त माध्यम रहेछ भन्ने कुरा नै प्रमाणित हुँदै आयो।
अनसन बाहेक अन्य माध्यम छन् कि छैनन्, अन्य उपायहरू?
होइन, हुन सक्थ्यो होला, तर कुनै पनि चाहिँ नि समाजमा कुनै पनि एउटा राज्य व्यवस्थामा होइन अलिकति चाहिँ नि सेन्सिबल भन्छ नि, अलिकति चाहिँ नि एउटा मनासिब कुराहरू सुन्ने, तर्कसम्मत कुराहरू सुन्ने र त्यो तर्कसम्मत कुराहरूको आधारमा रहेर निर्णयहरू गर्ने र त्यो निर्णयहरू गरिसकेपछि त्यसको चाहिँ नि एकदमै प्रभावकारी कार्यान्वयनमा कुनै पनि कसर बाँकी नराख्ने खालको प्रणालीमा यो तर्क वितर्कले मात्रै पनि हुन सक्थ्यो होला होइन। अब हाम्रो देशको एउटा विशिष्ट राजनीतिक परिस्थिति पनि थियो, एकदमै सङ्क्रमणकालीन, एकदम छिटो छिटो सरकारहरू फेरिराख्ने, त्यसो भएको हुनाले पनि त्यस्तो नभएको पनि हुन सक्थ्यो होला। तर के छ भनेर भनेपछि राज्य यस्तो असंवेदनशील र अकर्मण्य अवस्थाको प्रतीत हुने खालको चाहिँ अवस्थामा उहाँ जस्तो चाहिँ एउटा अभियन्ताले त्यसलाई एउटा पक्रिनु भयो त्यो मुद्दालाई र त्यसलाई छोड्नु भएन। त्यसले गर्दा नै मैले अघि नै भने अब यो
तर फेरि पछिल्लो समयमा भने उहाँले मेडिकल क्षेत्र नभएर अब अन्य क्षेत्रहरूलाई पनि हस्तक्षेप गर्न थाल्नुभयो र उहाँको बाटो चाहिँ अब बदलिँदैछ र चाहिँ उहाँ चाहिँ कतैबाट परिचालित हुनुहुन्छ कि भन्ने खालका पनि त आवाजहरू आइरहेका छन्। र पछिल्लो पटकका जुन घटनाहरू छन् यो घटनाले गर्दा आम जनताहरू पनि दोधारमा छन्। यहाँलाई कस्तो लाग्छ?
मलाई त्यस्तो लाग्दैन। उहाँको चाहिँ अब यो सबै कुराहरू स्वास्थ्य भन्ने कुरा चाहिँ अलिकति धेरै कुराहरूसँग जोडिएको अन्तर सम्बन्धित विषयहरू हुन् जस्तो भनौँ न। अब एकचोटि चाहिँ उहाँले चाहिँ अख्तियार प्रमुखलाई चाहिँ गर्नुभयो होइन। अब त्यसको चाहिँ नि पृष्ठभूमिमा अख्तियारले चाहिँ मेडिकल काउन्सिलकै कुराहरूमाथि चाहिँ धेरैचोटि चाहिँ हस्तक्षेप गरेर यो गर्न हुने यो गर्न नहुने भन्ने खालका कुराहरूमा चाहिँ त्यो अनावश्यक ढङ्गले चाहिँ त्यसमा चाहिँ संलग्न भएको पृष्ठभूमि र त्यो पृष्ठभूमिको कारणले गर्दाखेरि चिकित्सा शिक्षाको गुणस्तर निर्धारण गर्नलाई अथवा गुणस्तर सुनिश्चित गर्नमा गर्ने प्रक्रियामा पर्न आएको प्रभावको हिसाबले चाहिँ उहाँले चाहिँ अख्तियारकै प्रमुखलाई विरोधको पक्षमा उभिनु पर्यो। त्यस्तै तर अरू आयोगको पछाडि त जानु भएन नि त, उहाँ लोकसेवा आयोगमा जानु भएन अथवा चाहिँ निर्वाचन आयोगमा जानु भएन।
भनेपछि डाक्टर, तर भोलि फेरि होइन, तर फेरि कतिजनाले भन्छन् नि अब यसरी नै हुने भने भोलि कुनै डक्टर पास हुनुपर्ने थियो, अब ऊ चाहिँ नतिजामा सफल भएन भने त्यो व्यक्ति पनि त अनसनमा बस्न सक्ने भयो नि त भन्ने डरहरू पनि त देखिरहेका छन् नि त।
अनि त्यो एउटा हुनसक्छ। तर तपाईँले के विचार गर्नुपर्छ भनेदेखि डाक्टर गोविन्द केसी उहाँ एउटा चाहिँ विशिष्ट प्राध्यापक तहमा पुगिसक्नु भएको मान्छे है, उहाँ एकदमै सादगी मान्छे हुनुहुन्छ, बिहा गरेका छैन, सरकारी क्वार्टरमा बस्नुहुन्छ, उहाँको साइकल पनि छैन, मोटरको त कुरै छोड्नुहोस्, उहाँले प्राइभेट प्र्याक्टिस गर्नुहुन्छ है। भनेपछि उहाँले चाहिँ त्यो आफ्नो लागि त गरिरहेको छ भन्ने कुरामा चाहिँ पत्याउने आधार छैन।
होइन, पैसा कमाउनलाई अथवा चाहिँ आफ्नो मान्छेहरूलाई जागिर खुवाउनको लागि गर्यो भन्ने कुनै पनि आधार छैन। उहाँ कुनै ठाउँमा चाहिँ नि कुनै दैवी प्रकोपहरू आएको, चाहे स्वदेशभित्र होस् चाहे विदेशमा होस्, उहाँ आफ्नो चाहिँ खल्तीको पैसा झिकेर तुरुन्तै चाहिँ त्यसको सम्बोधन गर्न चाहिँ कुदेर जानुहुन्छ। त त्यो नैतिक बल, त्यो नैतिक चरित्र, त्यो नैतिक मान्यता भएको नेपालमा चिकित्सक समुदायभित्र कतिजना मान्छे छ भन्नु भने तपाईँले औँलामा गन्न सक्ने मात्रै पाउनुहुन्छ, होइन?
कमै पाइन्छन्।
त्यो नैतिक तागत भएको मान्छेले गर्ने हो भने मुद्दा जायज छ भनेदेखि जनसमर्थन त पाउँछ नि,
अब एउटा नैतिक प्रश्न गर्नुभयो यहाँले होइन, नैतिकता भएको व्यक्तिले गरेका कुराहरू जायज भन्नुभयो, तर अहिले फेरि के छ भने आम जनमानसमा र बाहिर चाहिँ के प्रश्नहरू उठिरहेका छन् भने डाक्टर केसी आमरण अनसन बस्नुहुन्छ, आमरण अनसन बसेका बेलामा बिरामीहरूले सेवा पाउँदैनन्, नेपालका दुर्गम दुर्गम जिल्लाहरूबाट चिकित्सा सेवा लिन आएका हुन्छन्, उनीहरू यत्तिकै फर्किन्छन्, कतिपय बिरामीहरू त्यत्तिकै मर्छन् होइन। एकातर्फ चिकित्साको स्वास्थ्यप्रतिको जुन मौलिक हक छ नि त्यो हामी चिकित्सकहरूले नै हनन गरिरहेका छौँ भन्ने पनि एउटा प्रश्न छ। र अर्को भनेको के छ भने नेपाल सरकारको तलब खाने र फेरि नेपाल सरकारकै विरोध गरेर नेपाल सरकारैसँग सम्बन्धित मागहरू उठाएर आन्दोलन पनि गर्ने भनेर चाहिँ प्रश्नहरू उठेका छन् नि, यसलाई यहाँ के भन्न चाहनुहुन्छ?
होइन? अब यो स्थिति नमिलेको स्थितिलाई मिलाउन खोज्दाखेरि यो दुई चारवटा चाहिँ नि, जस्तो तपाईँलाई चाहिँ कुनै पनि अब एन्टिबायोटिक्स, तपाईँलाई निमोनिया भयो भने तपाईँलाई हामी औषधि दिन्छौँ, औषधि उपचार गर्छौँ, एन्टिबायोटिक्सहरू दिन्छौँ, चाहे मुखले खानेवाला होला चाहे चाहिँ नसाबाट दिने होला। अब त्यो हरेक एन्टिबायोटिक्स अन्य औषधि जस्तै त्यो एन्टिबायोटिक्सको चाहिँ साइड इफेक्टहरू हुन्छ, होइन? कुनै मान्छेलाई क्यान्सर लाग्यो, क्यान्सरलाई मार्ने औषधि चाहिँ तपाईँले नसाबाट दिँदाखेरि त्यसले क्यान्सर मात्रै मार्ने होइन, त्यो क्यान्सर लागेको मान्छेको लाभको लागि चाहिँ औषधि दिँदाखेरि त्यसका केही हानिकारक पक्ष पनि चाहिँ त्यसमा चाहिँ आउँछ। अब हानिकारक पक्ष आउँछ भनेर त्यो चाहिँ लाभ गर्ने पक्षबाट चाहिँ त्यो बिरामीलाई वञ्चित गर्नु हुँदैन, गर्दैनौँ हामीहरू, होइन? भनेको जस्तै यो व्यथिति भइरहेको बेलामा व्यथितिलाई चाहिँ क्षतिमा ल्याउँदाखेरि जे कदमहरू चालिन्छ त्यो चाल्दाखेरि केही केही चाहिँ अलिकति अनपेक्षित असरहरू चाहिँ देखा पर्छ। अब त्यो अनपेक्षित असरहरू देखा पर्छ भनेर गर्दै नगर्ने हो भनेदेखि त्यो चाहिँ लाभ कति हानि कतिको चाहिँ हिसाब किताब गरेर चाहिँ टुङ्गो गर्नुपर्ने विषय हो। त्यस कारण चाहिँ लाभ चाहिँ 60% छ अथवा चाहिँ 40% हानि छ भनेदेखि अब त्यो लाभलाई चाहिँ हामीले प्रश्रय दिएर चाहिँ जानुपर्ने होला। हाम्रो जस्तो यो सङ्क्रमणकालीन अवस्था एउटा चाहिँ समृद्धितर्फ बढ्दै जान खोजेको मुलुक, यहाँको जनताहरूको चाहिँ स्वास्थ्य अधिकार प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्नु खोज्दाखेरि यी कुराहरूलाई देखाएर चाहिँ मूल मुद्दाबाट ध्यान चाहिँ मोड्नु चाहिँ उचित हो भन्ने मलाई लाग्दैन। एक दोस्रो, अब सरकार भनेको त के हो? सरकार भनेको कुनै चाहिँ यो अमूर्त कुरा हो र यो सरकार भनेको त यो जनताहरूको लागि नै बनेको सरकार हो, जनताहरूले नै चुनेर पठाएको एउटा लोकतान्त्रिक व्यवस्थामा त जनताहरूको प्रतिनिधिहरूले नै बनाएको चाहिँ सरकार हो। त्यसकारण सरकार भनेको कुनै मालिक, यो जनताहरू भनेको चाहिँ कुनै दासको चाहिँ अवस्था होइन। अब त्यस कारणले गर्दाखेरि सरकारले नाजायज काम गर्छ भनेदेखि, सरकारले लिएका नीतिहरू ठिक छैनन् भनेदेखि जनताहरूले त्यसको विरोध गर्नु पाउने उनीहरूको लोकतान्त्रिक अधिकार हो। त्यस कारणले चाहिँ नि उनीहरूले पैसा खाएको भनेको त के भनेदेखि त्यो सरकारले चाहिँ के, सरकारले कहाँबाट ल्यायो पैसा? त्यो जनताहरूले नै तिरो तिरेको, कर तिरेको चाहिँ जनताकै नाममा ऋण लिएकोदेखि लिएर जनताहरूले नै तिरो ट्याक्स तिरेको चाहिँ पैसाहरू हुन् उनीहरू। त्यस कारण तिनै जनताको पक्षमा उभिँदाखेरि त्यो ट्याक्स तिरेर उनीहरूकैबाट सङ्कलन गरेको ट्याक्सको पैसा खायो मात्रै भनेर चाहिँ हुँदैन। त्यो ट्याक्सको पैसाको चाहिँ तलब चाहिँ खाने अनि काम चाहिँ नचाहिने नचाहिने गरेर हिँड्यो भने चाहिँ त्यसको त्यो चाहिँ उचित भएन, त्यो चाहिँ अलिकति अनैतिक कुराहरू हो। त्यसमा यहाँ थुप्रै अनैतिक कामहरू त अहिले मुलुकमा व्याप्त छ। त्यो पहिला त्यो अनैतिक कुराहरूलाई सबैलाई रोक्नु पर्यो, त्यसको चाहिँ रोकथाम हुनु पर्यो, त्यसलाई चाहिँ कानुनी कारवाहीमा ल्याउनु पर्यो। अनि मात्रै त्यो भनेको मतलब के भनेदेखि बृहत्तर स्वार्थको लागि, बृहत्तर चाहिँ आम जनताहरूको बृहत्तर स्वार्थको लागि काम गर्दाखेरि कहिले कहिले त्यस्तो गर्न खोज्या हो कि भन्ने कसैलाई लाग्न सक्छ। तर हामीले चाहिँ समग्रमा यसको लाभ हानिको कुराबाट दृष्टिकोणले हामीले चाहिँ दीर्घकालीन र अल्पकालीन कुराहरूबाट चाहिँ असर, त्यसका फाइदा, त्यसको बेफाइदाहरूलाई समग्रमा विश्लेषण गरेर मात्रै कुनै निष्कर्षमा पुग्नुपर्छ। एकदम भावावेशमा आएर एकपक्षीय मात्रै कुरा हेरेर एकदम चाहिँ निष्कर्षमा पुग्नु उचित हुन्छ जस्तो लाग्दैन मलाई।
यहाँ त अब चिकित्सा शिक्षा क्षेत्रमा लामो समयदेखि लाग्नुभएको व्यक्ति होइन, अहिले भनौँ न कतिपय भौतिक पूर्वाधारहरू र मापदण्ड पुरा गरेका निजी मेडिकल कलेजहरूले पनि समाधान पाइरहेको अवस्था छैन होइन। एकातर्फ हामीले हेर्ने हो भनेदेखि झन्डै चाहिँ 17,000 विद्यार्थीहरू एमबिबिएसको तयारी कक्षामा चाहिँ जानको लागि तयारी कक्षामा जाने गर्दा रहेछन् होइन, तर नेपालभित्र केवल 700 जना विद्यार्थीहरूले मात्रै सो पढ्ने अवसर पाउँदा रहेछन्। भनौँ न कतिपय त यी 17,000 मध्ये 700ले मात्रै नेपालमा पढ्न पाए, नेपालमा पढ्न नसक्नेहरू र नाम निकाल्न नसक्नेहरू त विदेशमा जाने भयो नि, र नेपालको धनराशि त विदेशिने भयो, नेपालको अर्थतन्त्रलाई पनि नकारात्मक असर पार्ने भयो। यसलाई यहाँले कस्तो रूपमा हेर्नुभएको छ?
होइन, तपाईँलाई अलिकति तथ्याङ्क अलिकति यहाँ मिलेन तपाईँले प्रस्तुत गरेको। नेपालमा चाहिँ अहिले हामीसँग 2000 जना जति विद्यार्थीहरू चाहिँ पढ्छन् एमबिबिएसमा होइन। अब तपाईँले यो दन्त चिकित्साको पनि कुरा गर्ने हो भने अरू चाहिँ नि झन्डै 1000 जना जति होलान्। मलाई यो दन्त चिकित्साको चाहिँ ठ्याक्क आँकडा मलाई थाहा छैन। र अहिले हाम्रो मुख्य समस्या भनेको चाहिँ स्नातकको तहमा हो। बाहिर मान्छेहरू किन जान्थे भनेदेखि पैसाको चाहिँ पोको बोकेर त्यहाँ प्रवेश परीक्षा पनि दिनु नपर्ने, अलिकति चाहिँ नि सजिलै तरिकाले भर्ना पनि हुन पाउने, लटर पटर लटर पटर गरेर चाहिँ सिकेर आउने खालको प्रणाली बढी भएको हुनाले हामी बाहिर चाहिँ धेरै विद्यार्थी गयो। यहाँ सक्नेले त यहीँ गरिहाल्यो नि, नसक्नेहरू चाहिँ।